आदरणीय दर्शकवृन्द, अँध्यारोलाई एउटा सानो दियोले भगाउँछ, विशाल हात्तीलाई एउटा सानो अंकुशले बसमा पार्छ। ठूला ठूला चट्टानहरूलाई एउटा सानो हथौडाले टुक्रा टुक्रा पारिदिन्छ। एकपटक सोचौँ त, के त्यो दियो अँध्यारो जस्तो ठूलो छ? के त्यो सानो अंकुश हात्ती बराबर छ? के त्यो सानो हथौडा ढुङ्गा बराबर हुन सक्छ? सक्दैन। यी सबै चिजहरू साना हुँदा हुँदै पनि यिनीहरूसँग भएको गुणको शक्तिको अगाडि आकारले कुनै अर्थ राख्दैन, कुनै मतलब राख्दैन। यसर्थ हामीसँग पनि अदृश्य र अलौकिक रूपमा रहेको, लुकेर रहेको यो अद्भुत शक्ति र विलक्षण शक्तिलाई, अझ भनौँ विलक्षण शक्तिलाई पहिचान गरी सही ठाउँमा, सही समयमा, सही बाटोमा सदुपयोग गरौँ, उपयोग गरौँ। यही सुसन्देशका साथ कार्यक्रम जीवन दर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता ज्ञानधरा पन्थ। दर्शकवृन्द, यो कार्यक्रमको मूल मर्म असल सत्य र सुन्दर समाजको परिकल्पनालाई वास्तविकतामा उतार्न विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूबाट आएका सद्विचारहरूलाई व्यवहारमुखी बनाई शिष्टता र सभ्यताभित्रको सत्यता र सुन्दरतालाई समाजमा स्थापित गर्नु रहेको छ। दर्शक महानुभावज्यूहरू, आजको कार्यक्रम शुभारम्भ गरौँ आजका हाम्रा पाहुनासँग। आजका हाम्रा पाहुना हुनुहुन्छ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय तथा राजयोग प्रशिक्षण केन्द्र भैरहवाका क्षेत्रीय प्रमुख राजयोगिनी ब्रह्मकुमारी शान्तिज्यू। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, केमा व्यस्त हुनुहुन्छ?
यही हो, अब समाज सेवाको लागि समर्पित एउटा आध्यात्मिक क्षेत्रबाट विभिन्न प्रकारका यस्तै कार्यक्रमहरू भइरहेका छन्। यी कार्यक्रममा सहभागी हुने र त्यो सम्बन्धी चिन्तन यस्तै कुराहरूमा बिजी छु।
हजुर, कति राम्रो। ठिक छ। यो अध्यात्मले वास्तवमा मान्छेलाई के दिँदो रहेछ?
यो प्रश्न एकदम राम्रो गर्नुभयो। अध्यात्म भन्ने बित्तिकै झट्ट हेर्दाखेरि आज हरेक व्यक्ति समाजमा अति आवश्यक हुँदा हुँदै पनि अलिकता परपन्छीको एउटा महत्त्वपूर्ण विषय हो। हामी मान्छे स्वयं नै आध्यात्मिक हौँ र अध्यात्म नै हौँ। झट्ट हेर्दाखेरि जस्तो यो हाम्रो शरीर छ, पञ्चभौतिक तत्त्वले बनेको शरीर, यो शरीर अहिले जस्तो तपाईँ हामी यहाँ कुरा गरिरहेका छौँ, जस्तो म केही बोलिरहेको छु, यो मुख देख्दाखेरि मुख बोलिरहेको छ, तर बोल्नेवाला एउटा अध्यात्म शक्ति छ भित्र। भनेपछि वास्तवमा यो संसारमा जति पनि यो एक्ट भइरहेको छ, जति यो प्राप्तिहरू भइरहेको छ, यो सबैको पछाडि अध्यात्मको नै बहुत महत्त्वपूर्ण भूमिका छ। तर आज हामीले आध्यात्मिकतालाई भन्दा भौतिकतालाई अलिकता अँगालेर हिँड्दाखेरि आज हामीले जो चाहेको सुख हो, शान्ति हो, आनन्द हो, जीवनमा जो हुनुपर्ने त्यो भइरहेको छैन। चाहेको त्यही नै हो, तर आध्यात्मलाई हामीले नचिन्दाखेरि, यो अध्यात्मको हामीलाई बोध नहुँदाखेरि आज हामी त्यो सुख शान्तिबाट पर भइरहेका छौँ। वास्तवमा हामी हरेक व्यक्तिले चाहेको सुख, शान्ति, आनन्द, एउटा सफलता, सकारात्मक एउटा स्वर्णिम युग, समाज, त्यो सबैको लागि हात लिनको लागि, त्यो सफल हामी हुनको लागि मुख्य आधार नै आध्यात्मिकता हो। आध्यात्मिकताले नै हामीलाई जीवनमा सफल बनाउँछ, हामी उद्देश्यमा हामी पुग्न सक्छौँ र हामीले चाहेको समाज र देशलाई हामीले बनाउन सक्छौँ।
यही नै दिएको छ अध्यात्म।
हजुर,
यही होला मान्छेहरू अशान्ति भनौँ, मान्छेलाई अशान्त बनाइराख्ने, तनावमा राखिराख्ने अध्यात्मकै कमीले होला सायद।
हजुर हजुर हजुर
हजुर, यो अध्यात्ममा खासै लाग्नलाई हजुरलाई केले प्रेरित गर्यो सुरुमा, अलिकता हाम्रो दर्शकलाई?
हजुर। खास गरी हुन त अध्यात्म यो मानवको जीवनभन्दा अलग त होइन, होइन? हामी भित्र नै अध्यात्म भएको हुनाले अटोमेटिक नै आध्यात्मिक कुराहरू जब हामीले पाउँछौँ त हामी आकर्षित हुन्छौँ, किनकि हामीले चाहेको पनि त्यही छ। भनेपछि एक अब समाजमा यसरी हेर्दाखेरि अध्यात्म धर्म भनेको अलग हो, हाम्रो यो सामाजिक जीवन अलग हो भन्ने बुझाइले गर्दा यो अध्यात्म छुट्टै भएको विषय हो। अध्यात्म त स्वतै हामी हरेक मानव अध्यात्मप्रति आकर्षित हुन्छौँ नै। त्यसमा पनि विशेष गरेर अब हामी जुन एउटा समाजमा जुन स्तरमा जुन ठाउँमा थियौँ बचपनदेखि नै अब समाजको लागि केही दिउँ भन्ने प्रकारको मनमा जो एउटा उद्देश्य थियो कि जीवनमा जीवनयापन गर्ने क्रममा अगाडि बढ्दै गएपछि समाजलाई केही दिनुपर्छ, केही गर्नुपर्छ भन्ने जुन सोचाइ थियो। र जब म ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा प्रवेश गरेँ, यहाँको सादगी, यहाँ समर्पित दिदीबहिनीहरूको एउटा पवित्र बोली, यहाँको व्यवहार र जुन एउटा नारी भएको हैसियतले पनि मैले जुन एउटा आफ्नो जीवनलाई यसै पनि अब विवाह गरेर पछि अर्को ठाउँमा जाने भन्ने बित्तिकै अब यो जीवनलाई यसै पनि अर्को ठाउँमा जानु नै छ भने किन यो पवित्र स्थानमा आफूलाई अर्पित गरेर जुन एउटा ईश्वरीय विश्वविद्यालयले समाजको लागि, देशको लागि, सारा विश्वको लागि जुन योगदान पुर्याउँदैछ सकारात्मक परिवर्तनका लागि पनि म पनि यसको सबै कुराहरूलाई देख्दाखेरि मलाई पनि एकदम राम्रो लाग्यो। मेरो उद्देश्य र यसको जो एउटा यसले गरिरहेको गतिविधि मिल्न पुग्यो जस्तो मलाई लाग्यो र मैले फेरि आफ्नो जीवनलाई यसतर्फ लगाउने एउटा निर्णयमा म पुगेँ।
हजुर, के हुन्छ त्यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयभित्र गराइने क्रियाकलापहरू? त्यहाँ अब थुप्रै विद्यार्थीहरू पनि हुनुहुन्छ होला होइन?
हजुर हजुर
उहाँहरूलाई कुन बाटोबाट प्रशिक्षित गरिँदैछ, कुन बाटोबाट उहाँहरू दीक्षित हुँदै हुनुहुन्छ? अब अलिकता यसभित्रका कुराहरू पनि हाम्रो दर्शक सामु दर्शकहरूले पनि जान्नु पर्यो नि त, होइन?
हजुर हजुर, धन्यवाद।
अलिकता
यो विषय प्रश्न हेर्दा हैन उत्तिकै सामान्य जस्तो लागे पनि गहन पनि छ। हुन त यो छोटो बसाइमा हैन यसका गतिविधिहरू, यसबाट हुने प्राप्तिहरूलाई प्रष्ट पार्नको लागि म प्रयास गर्छु। तर खास गरी ईश्वरीय विश्वविद्यालय भनेको एउटा आध्यात्मिक संस्था हो, यहाँहरूलाई थाहै छ। र हाम्रो यही समाजमा, हाम्रो देशमा नै विभिन्न प्रकारका यस्ता समाज परिवर्तनका लागि विभिन्न प्रकारका कार्यक्रमहरू लिएर यो समाजमा यसले केही दिइरहेको यहाँले देख्नुभएकै छ। त्यसका निम्ति यसमा खास गरी एक हामी हुन्छौँ फुल टाइम यसमा समर्पित रहेर संस्थाभित्र रहेर यसका गतिविधिलाई सञ्चालन गर्नेवाला। अर्को पक्ष कि हाम्रो ईश्वरीय विश्वविद्यालयमा दिनहुँ क्लास, ईश्वरीय क्लास, ज्ञानको क्लास र राजयोगिक मेडिटेसन, यो दुवै प्रकारको क्लासहरू दिनहुँ हुन्छ। यो 365 दिनमा कुनै पनि दिन बन्द हुँदैन। जस्तो हामीले देख्छौँ हैन, विद्यालयहरू कुनै पनि संस्थानहरूको विशेष दिनहरूमा बन्द हुन्छन्, त कहिल्यै पनि बन्द नहुने, सधैँ यो ईश्वरीय ज्ञानको अध्ययन र राजयोगिक मेडिटेसनको अभ्यास गराइने, समाजका प्रत्येक उमेरका, प्रत्येक वर्गका, प्रत्येक पेसाका, प्रत्येक जातिका व्यक्तिहरू यसमा आउन सक्छन् र यसको अध्ययन गर्न सक्छन्। त्यसमा खास गरी यसमा हामी जुन योग साधना सिकाइन्छ त्यसको लागि मनको यहाँ धेरै भूमिका हुन्छ, चिन्तनको भूमिका हुन्छ। यहाँ कोही हठ क्रियाहरू हुँदैनन्। राजयोग यहाँ सिकाइने योगलाई भनिन्छ राजयोग। त राजयोग यो ज्ञानको आधारमा मन बुद्धिको विशेष यसमा भूमिका हुन्छ। ज्ञानको चिन्तन गरेर गरिने योग हुनाले त्योसँग सम्बन्धित क्लासहरू यहाँ दिइन्छ। त यो दिनै हुन्छ। यसलाई हामीले हाम्रो आन्तरिक भाषामा ज्ञान मुरली पनि भन्ने गर्छौँ। र त्यो बुझ्नको लागि पहिला हामीले यसका प्रारम्भिक नलेजहरू जो दिन्छौँ त्यसमा 7 डेज कोर्स हुन्छ। त्यसमा आत्माको अध्ययन, परमात्माको अध्ययन, समयको अध्ययन र यो समाजमा हामी र सामाजिक व्यक्ति भएको नाताले हाम्रो कर्तव्य के छ त र कर्तव्यको पनि यहाँ अध्ययन गराइन्छ। त हामी मानव भइसकेपछि र हामीलाई आफ्नो कर्तव्यको पनि बोध हुनुपर्छ र यससँग हामीसँग सम्बन्धित यो जगतको पनि हामीलाई अध्ययन हुनुपर्छ र हामी कुन समयमा अहिले छौँ त्यो समयको पनि हामीलाई अध्ययन हुनुपर्छ। यो आदि इत्यादि विषयहरूमा यहाँ अध्ययन गराइन्छ। र खास गरी आज जीवनमा मान्छे विभिन्न प्रकारको तनावबाट ग्रसित भइरहेको छ। अब त्यो तनावबाट मुक्त हुनको लागि बाह्य साधनको सहारा लिइरहेको छ भने वास्तवमा त्यो बाह्य साधनको सहारा भनेको एकछिनको लागि मात्रै हुन्छ, त्यो क्षणिक हुन्छ। त्यो एकछिन कसैले हामीलाई जस्तो हामी कोही दुःखमा हुन्छौँ भने, रोइरहेका छौँ भने कसैले आएर एकछिन सम्झाइदिन्छ भने हामी चुप लाग्छौँ नि, होइन, एकछिन शान्त हुन्छौँ। ऊ जाने बित्तिकै फेरि आफ्नो दुःख दर्दलाई हामीले सम्झिन थाल्यो भने दुःखी हुन्छौँ। त्यस्तै प्रकारले यो बाहिरी साधनले जुन हामीले सहारा लिइराखेका हुन्छ एकछिनको लागि मात्र हामीलाई त्यसले शान्त गराए जस्तो, तनावबाट मुक्त गराए जस्तो हुन्छ। तर भित्र अन्तर्मनबाट नै सधैँ सधैँ हाम्रो चिन्तन हाम्रो राम्रो भइरहेको छ र त्यो चिन्तनले हामीले आफूलाई नै मेन्टेन गरिरहेका हुन्छौँ, सम्झाइरहेका हुन्छौँ भने हामी स्वतः सधैँभरि हाम्रो स्थिति एकरस, स्थिर र अनुकूल परिस्थितिमा पनि र विपरीत परिस्थितिमा पनि हामी एकनास समान भएर हामी समाजमा प्रस्तुत हुन सक्छौँ र हामीले आफूलाई पनि एउटा स्थिर स्थितिमा राख्न सक्छौँ भने अरूलाई पनि त्यो प्रकारले हामीले प्रेरित गर्न सकिरहेका हुन्छौँ।
समान
त्यसको लागि नै विशेष यो गहन राजयोगको अभ्यास र ज्ञानको अध्ययन गर्ने र गराइने गरिन्छ। त्योसँग सम्बन्धित विभिन्न प्रकारका कार्यक्रमहरू चाहिँ राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय स्तरका र त्यहाँ आन्तरिक यसको उन्नतिको लागि, स्व उन्नतिको लागि र अन्य व्यक्तिहरूको सेवाको लागि विभिन्न प्रकारका कार्यक्रमहरू पनि यहाँभित्र सञ्चालन हुने गर्दछन् र हामी बाहिर समाजका विभिन्न क्रियाकलापहरूमा पनि उत्तिकै रूपबाट हामी सहभागी हुने गर्छौँ भन्ने आन्तरिक रूपबाट पनि अरूलाई हामी सबैले यहाँ सहभागी गराएर पनि त्यस्ता कार्यक्रमहरू गरिरहेका हुन्छौँ।
कति राम्रो कुरा, कति राम्रो कुरा। साधना र मेडिटेसन जुन ध्यानका कुरा भए, त्यो ध्यानले चाहिँ मान्छेलाई के गराउँदो रहेछ?
हजुर,
मेडिटेसनको कुरा त यहाँ हाम्रो पब्लिक भनौँ, दर्शक सबैलाई यो मेडिटेसनको अर्थ के हो भन्ने नै थाहा छैन, होइन?
हजुर, हजुर,
हुने त्यहाँ फिजिकल एक्सर्साइजहरू हुन्छ थुप्रै, त्यसले दिने बेनिफिट के हो त्यो पनि थाहा छैन।
हजुर।
कृपया अलिकता।
खास गरी हैन मेडिटेसन भन्ने बित्तिकै आज सरस्वती सबैको बुझाइमा योगा, मेडिटेसन भनेपछि हठ क्रियाहरू, शारीरिक व्यायामहरू भन्ने बुझिन्छ मनुष्यको बुझाइमा। धेरै जसो योगा सिक्ने भन्ने बित्तिकै कोही एउटा शारीरिक क्रियाकलापहरू होला भन्ने बुझाइ हुन्छ। कतिपयलाई यसमा त हामीलाई फुर्सद छैन, हैन, या हामी बच्चै छौँ, या हामी वृद्ध भइसकेका छौँ, यो गर्न सक्दैनौँ भन्ने पनि मनुष्यको एउटा सोचाइ हुन्छ। यस्ता शिकायतहरू पनि हामीले देख्ने गर्छौँ। तर खास गरी हामीले यो ईश्वरीय विश्वविद्यालयमा सिकाइने जुन योगा मेडिटेसन छ, यसलाई अब जस्तो अब साधारणतः ध्यान भनेर पनि भनियो, खास गरेर हामीले राजयोग मेडिटेसन भनिन्छ, यहाँ सिकाइने योगलाई राजयोग भनिन्छ। त अघि पनि मैले भने यो राजयोग भनेको कोही शारीरिक क्रियासँग सम्बन्ध नभएर यसमा मन र बुद्धिको विशेष भूमिका हुन्छ। र मन भनेको एउटा सोच्ने शक्तिको नाम हो। मनमा हामीले धेरै प्रकारका सङ्कल्पहरू गर्छौँ, विचारहरू चल्छ र मनमा सोचेका विचारहरू सबै कुराहरू हामीले प्रयोगमा ल्याउँदैनौँ। मनले जाउँ या नजाउँ, जस्तो अब हजुरको आज हामी यो कार्यक्रममा छौँ, हजुरले मलाई बोलाउनुको लागि मनमा हजुरले सोच सङ्कल्प ल्याउनु भयो, होइन उहाँलाई मैले बोलाउन अर्को व्यक्तिलाई बोलाउँछु भन्न पनि सक्नुहुन्थ्यो, होइन?
कन्ट्रोल गर्ने शैली
त्यो हुँदा हुँदै एउटा बुद्धिले निर्णय जजमेन्ट गरेको मैले उहाँलाई बोलाउँछु, यसरी अब हजुरले बोलाउनु भयो, म यहाँ आएँ, आज हामी कार्यक्रममा छौँ। यसरी जब मनले धेरै कुराहरू सोचेको हुन्छ र बुद्धिले जब जजमेन्ट दिन्छ, त्यसपछि हामीले कुनै पनि कर्महरू गर्छौँ। त्यस कारणले गर्दा खास गरी यो जुन ध्यान, मेडिटेसन या अनि योगा भनिन्छ, यसलाई जहाँ हामीले राजयोग भनेर यहाँ जो चर्चा गरिरहेका छौँ, यो राजयोगले हाम्रो विशेष गरेर कर्मलाई सुधार गर्ने, कर्मलाई कुशल बनाउने र व्यक्तिलाई सुसंस्कारित बनाउने कार्य गर्छ। त्यसको लागि सुरुवात मनबाट हुने हुनाले, कुनै पनि क्रियाकलापको सुरुवात मनबाट हुने हुनाले यो योगमा विशेष गरेर मनको नै विशेष भूमिका हुन्छ र मन र बुद्धि, मनले सोच्ने, बुद्धिले सहीतिरबाट मनलाई गाइड दिने काम गरेर त राजयोगको मतलब पनि यही हो कि हाम्रा विचारहरूलाई सकारात्मक दिशा दिने कार्य गर्छ राजयोगले। त विचारलाई जब हामीले सकारात्मक दिशातिर लैजान्छौँ, जस्तो हुन्छ नि पानी धेरै ओभर पानी छ भने त्यसलाई हामीले बगिरहेको पानीलाई जबरजस्ती थुन्ने प्रयास गऱ्यौँ भने त्यो सफल हुँदैन। त्यसलाई हामीले बाँध बाँधेर जसरी खेतीबारीको लागि होइन, अब त्यहाँ च्यानलाइज गरेर कहीँ खेतीमा लैजान सकिन्छ या बिजुली उत्पादन गर्न सकिन्छ, विभिन्न तरिकाले त्यसलाई हामीले अर्कोतिर हामीले प्रयोग गर्न सकिन्छ। त्यसै तरिकाले मनका विचारलाई पनि हामी जुन मनमा एउटा व्यर्थ विचारहरू उत्पत्ति हुन्छन्, नेगेटिभ विचारहरू उत्पत्ति हुन्छन्, जसले गर्दा हामीलाई कोही प्रकारको फाइदा हुँदैन, हामी झनै दुखी हुन्छौँ, हामी झनै अशान्त हुन्छौँ र त्यसले शरीरकोलाई पनि प्रभाव पारिरहेको हुन्छ, शिथिल हुन्छौँ भने ती विचारहरूलाई डाइभर्ट गरेर सकारात्मक विचारतिर मोड्ने कार्य राजयोगले गरिरहेको हुन्छ। यसलाई विशेष गरेर मन बुद्धिको बढी भूमिका हुने हुनाले यसलाई मानसिक योग, बौद्धिक योग अर्को भाषामा। र यो योग भनेको केवल बसेर मात्र गरिने योग नभएर हिँड्दा डुल्दा कुनै पनि कार्य गर्दा पनि हामीले योगको अभ्यास गरिरहन सक्छौँ। त्यसैले यो योगलाई कर्म योग भनेर पनि यहाँ भनिन्छ। र जुनसुकै अवस्थामा पनि हामीले चिन्तनलाई राम्रो गर्न सक्छौँ, चाहे हामी हिँडिरहेका हुन्छौँ, चाहे हामी कुनै धन्दा गरिरहेका हुन्छौँ, जति बेला पनि हामीले साइडमा र सकारात्मक तरिकाले सोचेर त्यो कार्यको प्रति र सपोर्ट हामीले गर्न सक्छौँ। त्यो एउटा चिन्तनको धारालाई पोजिटिभतर्फ लगाइरहने यो प्रकारको राजयोगको अभ्यास हाम्रो यहाँ यो ईश्वरीय विश्वविद्यालयमा सिकाइन्छ। त्यसको लागि आधारित ज्ञानहरू हुन्छन्। आत्मा जस्तो राजयोगको अभ्यास गर्नेलाई म को हुँ त? म एउटा शुद्ध आत्मा हुँ, म एउटा आध्यात्मिक शक्ति हुँ, म एउटा चेतना हुँ। त्यो चेतना मभित्र छ र त्यो चेतना बाहिर निस्कने बित्तिकै यो शरीर भनेको एउटा मुर्दा नै हुन्छ। त्यो चेतना आध्यात्मिक सत्ता भएन भने जीवन पनि छैन, हैन? त्यो चेतना र यो भौतिक सत्ता, आध्यात्मिक सत्ता र भौतिक सत्ता दुईटा मिलेर हाम्रो जीवन बनिरहेको छ, हैन? र त्यो दुईटै चिजलाई हामीले चिनेर सँगसँगै लैजान सक्यो भने हाम्रो जीवनको सफलता हुन्छ। अब हामीले केवल त्यो आन्तरिक चेतनालाई अलिकति दबाएर, हैन, बाहिरी रूपबाट हामीले भौतिकतालाई अँगालेर विभिन्न प्रकारको हठ क्रियाहरू गरेर हामीले आफ्नो मनलाई, यो शरीरलाई कष्ट दिने, दबाउने प्रयास गरिरहेका हुन्छौँ भने हामीले चाहेको जुन उद्देश्यमा पुग्नको लागि पनि हामीलाई कता कता विभिन्न कुराले डिस्टर्ब गरिरहेको अवस्थामा त्यो मनलाई नै हामीले सकारात्मकतिर लैराख्यौँ भने यो जीवनमा हामीलाई एउटा इन्जोय गर्नको लागि, परिस्थितिलाई फेस गर्नको लागि पनि हामीलाई धेरै सहयोग हुन्छ यो राजयोगको अभ्यासबाट।
हजुर, भनेको त्यस्तो शक्ति उत्पादन गरिदिन्छ यसले, त्यस्तो शक्ति हामीलाई दिन्छ।
त्यस्तो हजुर राजयोगले हजुर हजुर हाम्रो जीवनमा, दैनिक जीवनमा अति आवश्यक जो शक्तिहरू हो, हैन, जुन कुराहरू जीवनमा हामीलाई कतिपय यस्ता कुराहरू हुन्छन् सहन गर्न सकिन्न, कतिपयले आज आत्महत्या गरिरहेका हुन्छन्, एसएलसीमा फेल भयो विद्यार्थीले आत्महत्या गरिदिन्छ।
हजुर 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 हजुर, एकदमै
यो पछिसम्मको लाई उसले सोच्न सकेन र
के असफलता पनि मेरो सफलता हो भनेर चिन्न सकेन।
त्यो चिन्न सकेन र विपरीत परिस्थिति यो सधैँको लागि होइन, र विपरीत परिस्थितिलाई पनि धेरै एङ्गलबाट हामीले सोच्नुपर्छ र गलत मनस्थिति भएको बेलामा तुरन्त निर्णय गर्नुहुन्न भन्ने कुराहरूप्रति ज्ञान भएको भए, त्यो आत्मबोध भएको भए, चिन्तन भएको भए र त्यो भित्र फेरि थाहा हुँदाहुँदै पनि ज्ञानको पनि भनौँ संसारमा कमी छैन, तर आध्यात्मिक ज्ञानको जहाँ कमी छ र अलिकति निर्णय गर्ने पावर भएन भने पनि यस्ता प्रकारका विभिन्न प्रकारका कुकृत्यहरू, घटनाहरू मनुष्यबाट हुन्छन्।
होइन, उसले निर्णय लिन्छ। हजुर
त्यसमा ती कुरालाई नियन्त्रण गर्नमा राज्यको धेरै ठुलो भूमिका हुन्छ।
हजुर, कति अब यी राम्रा कुराहरू सबै कुरा सबैलाई थाहा नभएको पनि हुनसक्छ। अर्को कुरा ब्रह्मकुमारी जुन एउटा अध्यात्म एउटा बाटो छ हैन, अब यो सत्सङ्ग छ हैन, यसको खास उद्देश्य पनि प्रकाशित पारिदिनु न।
हजुर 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 हजुर
यसले लिएको उद्देश्य त धेरै प्रस्ट्याइसक्नु भएको छ, आइसकेको छ धेरै कुराहरू, तर पनि अझै समग्रमा ब्रह्मकुमारी यो हो, यसले लिएको लक्ष्य पनि अझै विस्तृत रूपमा जानकारी पाए सबैलाई त्यो आश्रममा, त्यो सत्सङ्गमा जान आउन सजिलो हुन्थ्यो, किनकि यसले यति ठुलो शक्ति बोकेको छ तर मान्छेलाई जानकार छैन, हैन, समय छैन अथवा मेरो उमेर छैन अथवा मलाई धेरै कुराले छेकेको छ भन्ने बहानामा मान्छेहरू विमुख भइरहेको अवस्था छ।
हजुर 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 हजुर।
त्यसलाई कसरी ल्याउने?
धेरै राम्रो प्रश्न यहाँले गर्नुभयो। यो ब्रह्मकुमारी र समाजमा सबैले प्रचलित रूपमा चिन्ने गरेकोलाई ओम शान्ति भनेर चिन्ने गर्छन् होइन, ब्रह्मकुमारी।
ओम शान्ति, ओम शान्ति। हजुर हजुर,
त ब्रह्मकुमारी भन्नाले यो साकार माध्यम, यो ब्रह्माको द्वारा स्थापित यो ईश्वरीय विश्वविद्यालय हुनाले यसलाई ब्रह्मकुमारी भनेर यो प्रचलित रूपमा छ। तर खास गरी एउटा विश्व प्रसिद्ध अन्तर्राष्ट्रिय रूपमा नै ख्याति प्राप्त यो एउटा आध्यात्मिक केन्द्र हो। ईश्वरीय विश्वविद्यालय शब्दबाट पनि यहाँले ख्याल गर्न सक्नुहुन्छ कि आज विश्वमा भएका विभिन्न क्षेत्रका, विभिन्न उमेरका, विभिन्न जातिका, विभिन्न रङका, विभिन्न स्थानका, विभिन्न प्रकारका संस्कृति रीतिरिवाजमा हुर्केका हरेक व्यक्तिको लागि हाम्रो यो ईश्वरीय विश्वविद्यालय सधैँ खुला हुन्छ।
यो साझा ठाउँ हो,
हजुर, साझा ठाउँ हो। यो ब्रह्मकुमारी भनेर छुट्टै एउटा कोही अलग्गै एउटा धार्मिक संस्था पनि होइन, यो सबै साझा थलो।
होइन होइन, सबै प्रकारको अट्न सक्नुहुन्छ त्यहाँ।
हजुर, यसलाई धार्मिक मान्यता बोकेका व्यक्तिहरूले मन्दिर सम्झेर यहाँ आउन सक्नुहुन्छ।
हजुर हजुर,
राजनीति गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई राजनीतिक थलो, जब राजनीतिक अस्थिरताको समयमा र शान्तिको अनुभूति गर्नको लागि केही समय निकालेर यहाँ आउन सक्नुहुन्छ।
सक्नुहुन्छ।
पढ्ने विद्यार्थीहरूलाई थप आफ्नो एउटा विद्यार्थी जीवनमा अझै आफ्नो एउटा बुद्धिलाई मा निखारपन ल्याउनको लागि र सद्बुद्धि बनाउनको लागि, त्यो जीवनमा पनि सफल हुनको लागि विद्यार्थीले पनि एउटा अलौकिक विद्यालय जसबाट मलाई विशेष बुद्धिमान बनाउने विद्यालय, बाहिरको भौतिक जगतको शिक्षा दिने विद्यालयबाट पर एउटा आध्यात्मिक जगतको पनि इतिहास भूगोललाई अध्ययन गर्ने एउटा विद्यालय भनेर विद्यार्थी भाइ बहिनीहरू पनि आउन सक्नुहुन्छ, यानि कि समाजको प्रत्येक क्षेत्रका व्यक्तिहरू यहाँ आउन सक्छन् र उनीहरूको पनि यहाँ कोही बन्देज छैन, जातीयताको पनि कुनै यहाँ भेदभाव छैन, हर प्रकारको व्यक्तिहरू यहाँ आउन सक्छन्। र जुन व्यक्तिहरू यहाँ आइसकेपछि यहाँको अध्ययन जसले अपनाइरहेको हुन्छ र यहाँको जो शिक्षा छ, दिनहुँ यहाँ जो दिने नियमित रूपबाट सुनाइने जो शिक्षा छ, जसलाई हामीले ज्ञान मुरली भनेर भन्छौँ, यो ज्ञान मुरली स्वयं परमपिता परमात्मा ज्योतिबिन्दु परमात्माले ब्रह्माको मुखराबिन्दुबाट उच्चारेको महावाक्य हुनाले, त्यो ब्रह्माको मुखबाट उच्चारेको महावाक्यलाई अध्ययन गर्ने हुनाले यहाँ आएर अध्ययन गर्ने सबैलाई ब्रह्मा कुमार कुमारी भनिन्छ।
हजुर हजुर।
अलिकति संख्याको हिसाबले यहाँ नारीको संख्या बढी भएको हुनाले या नारी शक्तिलाई यहाँ महत्त्वपूर्ण स्थान दिएको हुनाले यो ईश्वरीय विश्वविद्यालयको नाम ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेर ब्रह्मकुमारी भनेर फोकस गरिन्छ। तर यहाँ नर र नारी, नारी र पुरुषको दुवैको उत्तिकै यहाँ भूमिका पनि छ र उत्तिकै रूपमा सहभागिता पनि छ। संख्यात्मकबाट हेर्दाखेरि कहीँ कहीँ नारीहरूको संख्या बढी पनि देखिन्छ। तर यहाँ हामी चाहे नारीको लागि होस् चाहे नरको लागि होस्, भने हामी प्रत्येक समाजमा भएका हामी मानवका लागि, प्रत्येक व्यक्तिका लागि हामी मानव वास्तवमा को हौँ र हामी यहाँ के का लागि यो संसारमा आएका हौँ र हामीले कस्तो प्रकारको कर्म कर्तव्य गर्नुपर्छ भन्ने कुराहरूको मुख्य अध्ययन यहाँ गराइन्छ। किनकि आज हामी हरेक व्यक्तिले जीवनमा सुख पनि चाहन्छौँ, शान्ति पनि चाहन्छौँ, आनन्द पनि चाहन्छौँ र आफ्नो क्षेत्रमा सफल हुन पनि चाहन्छौँ, जुन जुन क्षेत्रमा हामी कार्यरत छौँ। त्यो सबै कुरा चाहँदा चाहँदै पनि आज म भइसकेँ, म सफल भइसकेँ, अब म आनन्दित छु भन्ने व्यक्ति आज हामीले भेटाउँदैनौँ समाजमा। अब मलाई पुग्यो, धन कमाएर म आनन्द लिन्छु भनेर धनको पछाडि लागेका व्यक्तिहरू छन्। अब मलाई धन पुग्यो, अब म आनन्द छु भन्ने कोही छैन।
भेटिँदैन।
कोही परिवारमा एक्लोपन छ, धेरै समाज सङ्गठनमा म जुडेपछि म आनन्दित हुन्छु होला भन्छ, जुडेपछि त्यस्तै रहेछ, बरु एक्लै जीवन आनन्द भन्ने व्यक्तिहरू पनि हुन्छन्।
हजुर।
सन्यास लिएका व्यक्तिहरू पनि छन् आनन्दको लागि। विभिन्न प्रकारका प्रयासहरू आज मान्छेले आनन्दको लागि गरिरहेका छन्। त्यो सबै हेर्दाखेरि जति मान्छे समाजमा अगाडि बढेर उसले मान लिन चाहन्छ, प्रतिष्ठा, धन दौलत सबै कुराको आधारले लिएर जति ऊ सुखी र शान्त हुन चाहन्छ, त्यो भेटिएको छैन कि अब मलाई भइसक्यो पुग्यो भनेर। यो सबैलाई हेर्दाखेरि जीवनको यथार्थ जो एउटा वास्तविकता बुझ्नुपर्ने त्यसलाई अलिकति नबुझेको हो कि जस्तो हामीलाई लाग्छ। अध्यात्मले भन्छ कि वास्तवमा भोगाइको आधारमा आज मनुष्यले जीवनलाई कसैले काँडाको रूपमा विश्लेषण गरेका छन्, कसैले एउटा फुलको रूपमा विश्लेषण गरेका छन्, कसैले सङ्घर्ष भनेका छन्, कसैले कुन रूपमा लिएका छन्, जीवनलाई विभिन्न तरिकाले परिभाषा गरेका छन्। कोही जीवनबाट दिक्क भएर मुक्ति चाहने व्यक्तिहरू छन् कि जीवनमा आउनै नपरे हुन्थ्यो भनेर। यो सबै कुराहरूलाई हेर्दाखेरि वास्तविक रूपमा जीवनलाई हामीले बुझिरहेका छैनौँ कि जस्तो लाग्छ। अध्यात्मले हामीलाई के भन्छ भन्दा हामी जन्म माने आध्यात्मिक चेतना हाम्रो शरीरमा प्रवेश गर्यो र हामी जन्म्यौँ, हामी जीवित छौँ, हाम्रो जीवन छ।
गरिएछ।
र जब यो आध्यात्मिक चेतना शरीरबाट भौतिकताबाट अलग हुन्छ, त्यो मृत्यु, यो मृत्यु र जन्मको बीचको यो समय जो हो, यसमा हामीले विभिन्न कुराहरू राम्रो तरिकाले हामीले सोचेर, राम्रो बोली व्यवहार गरेर, राम्रो कर्म गरेर समाजमा राम्रो रूपबाट हामी प्रस्तुत हुन सक्छौँ। राम्रोभन्दा राम्रो विशेष रोल हामीले यहाँ अदा गर्न सक्छौँ। र यो कुराहरूको अध्ययन हामीले राम्रोसँग बुझ्नु र यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा यिनै कुराहरूको जीवन र जगत सम्बन्धी कुराहरूलाई डिटेलमा बुझाइन्छ। र यी सबै कुराहरू जब हामीले बुझिसक्छौँ भने यथार्थ रूपबाट जीवन मुक्त यस्तो रहेछ। र जीवनमा सबै कुराहरू जस्तो जीवनमा सफल हुनको लागि, जीवनमा आफ्नो उद्देश्यहरूलाई पुरा गर्नको लागि, अगाडि बढ्नको लागि, जस्तो कि आज म भैरवाबाट यहाँ आएँ, हामी एउटा यात्रामा आयौँ, गाडीमा आउँदै थियौँ।
हजुर।
अब त्यो सफल यात्राको लागि मैले मात्र राम्रो गाडी हाँकेर यहाँ राम्रोसँग आइपुग्छु भन्ने नभएर अरूसँग पनि सम्बन्धित हुन्छन्।
हजुर।
बाटोमा खाल्टाखोली हुनसक्छ, कसैले आएर ठ्याक्क गलत तरिकाले होइन घुमाइदिन सक्छ।
हजुर। घुमाइदिन सक्छ।
अब यस्तो अवस्थामा आफ्नो मात्र हातमा त जीवन छैन।
छैन।
जसरी त्यो यात्रा सबै कुरा आफ्नो हातमा नभए जस्तै गरेर यो जीवनमा पनि हामीले त चाहन्छौँ कि हाम्रो जीवन अत्यन्त राम्रो होस्, सुखमय बितोस्, शान्तमय बितोस्।
हजुर।
मैले चाहन्छु उस फलानु व्यक्तिले मलाई राम्रो व्यवहार गरिदियोस्, मसँग प्यारपूर्वक बोलिदियोस्, मलाई राम्रो गरिदियोस्। तर त्यो सबै त हाम्रो हातमा त छैन। जीवनलाई सफल बनाउनको लागि हाम्रो आफ्नो हातमा मात्रै सबै कुरा छैन। त्यस कारणले गर्दा अन्यबाट बाह्यबाट आउने परिस्थितिलाई पनि कसरी हामीले सामना गर्ने त, कसरी फेस गर्ने, त्यसलाई कहाँ हामीले सहन गर्नुपर्छ, कहाँ हामी अलिकता झुक्नुपर्छ, कहाँ हामी अलिकति एडजस्ट हुनुपर्छ, हैन, हामी एउटा सरल बन्नुपर्छ।
हजुर।
सबै कुराहरूको लागि त मानसिक रूपबाट नै हामीमा शक्ति हुनुपर्छ र त्यो शक्ति सञ्चय गर्नको लागि अभ्यास हामीमा हुनुपर्छ।
पर्छ।
त्यसको लागि पहिला त ज्ञान हुनुपर्छ।
हजुर।
हामीले देख्छौँ आज संसारमा धेरै प्रकारको ज्ञान छ, सिक्ने ठाउँहरू, सत्सङ्गहरू धेरै छन्, तर आध्यात्मिक ज्ञानको कमीको कारणले गर्दा यो आत्माको अध्ययन र विशेष गरेर हामीले कर्म गर्दै गर्दै गर्दाखेरि हामी आत्माले शरीरमा आएर कर्म गर्दै जाँदाखेरि जब हामी विभिन्न कुराहरूले थकित हुन्छौँ, उदास हुन्छौँ, एक प्रकार आत्मशक्ति जब डिस्चार्ज भइरहेको हुन्छ त हामीले चार्ज गर्ने पनि एउटा स्थान छ। त्यो परम शक्ति परमात्मासँगको हाम्रो जो कनेक्सन पनि हुनुपर्छ, त्यो आत्माको साथसाथमा परमात्माको पनि हामीलाई अध्ययन हुनुपर्छ। यी दुवै बीचको कनेक्सनलाई नै राजयोग भनेर जो भनिन्छ। र यसरी दुईटाको कनेक्सन भएर समय समयमा हामीले आध्यात्मिक अध्ययनले जब हामीलाई रिचार्ज गरिराख्छौँ भने यसरी जीवनमा सफल हुनको लागि हामीलाई त्यो प्रकारको डोज, त्यो प्रकारको ऊर्जा, त्यो प्रकारको ज्ञानले हामीलाई बारम्बारको अभ्यासले हामीलाई शक्ति दिन्छ।
हजुर।
अनि त्यही प्रकारले हामीले जीवनमा उमङ्ग उत्साहपूर्वक सबै कुराहरूलाई हामीले गर्न सक्छौँ, अथवा जीवनलाई हामी एउटा प्रकारले इन्जोय गर्न सक्छौँ।
हजुर।
जीवनलाई हामीले खास गरी म त भन्छु जीवन भनेको एउटा प्रभु उपहार हो, एउटा उपहार नै हो।
हो, उपहार।
यसलाई हामी राम्रो तरिकाले सदुपयोग गर्न छ, राम्रो तरिकाले हामी प्रस्तुत हुन छ, चाहे विपरीत परिस्थिति होस् चाहे अनुकूल परिस्थिति होस्, कसैले हामीलाई राम्रो व्यवहार गरोस् या कसैले नराम्रो व्यवहार गरोस्, जुनसुकै रूपमा पनि आफ्नो तर्फबाट मैले के दिने त, मैले कसलाई दिँदैछु भन्नुभन्दा पनि मैले दिँदैछु, कसले दिँदैछ त, म आफूलाई हेरौँ, ऊ फलानु राम्रो नराम्रो, सानो ठुलो धनी गरिब भन्दा पनि सबैलाई आफ्नो तर्फबाट शुद्ध भावना, हैन, राम्रो व्यवहार त्यो रूपमा गर्नको लागि हामीलाई यहाँ यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा सिकाइने राजयोग र ज्ञानले धेरै कुराले सपोर्ट गर्छ।
हजुर।
हामी त भन्छौँ जसरी दिनै हामीले खाना खान्छौँ शरीरको लागि, हैन, स्वस्थताको लागि रेस्ट गर्छौँ, त्यस्तै गरेर हामीले केही तलमाथि भयो भने औषधि उपचार पनि गर्छौँ। त्यस्तै हामी आत्माको लागि, हैन, शरीरको लागि यो बाह्य शरीरलाई ठिकठाक राख्नको लागि सबै कुरा गरिरहेका छौँ भने यो आत्मालाई पनि स्वस्थ राख्नको लागि, सही राख्नको लागि, जसले हामीलाई यो शरीरलाई सञ्चालन गरेर सबै कुराहरू गराइरहेको छ, त्यो उद्देश्यमा पुर्याउनको लागि जति शरीरको भूमिका छ उत्तिकै आत्माको भूमिका छ।
लागि हजुर।
अनि त्यो आत्मालाई पनि भोजन चाहिन्छ, रेस्ट चाहिन्छ, हैन, डाइट चाहिन्छ र औषधि उपचार चाहिन्छ। त्यो भनेको यो योग नै हो, अर्थात् यो आध्यात्मिक ज्ञान नै हो, आध्यात्मिक क्षेत्र नै हो।
योग नै हो।
बाँकी हामीले आध्यात्मिक क्षेत्र भनेको बुढाबुढी भएपछि गर्ने, अलि त अलि भर्खरकै छौँ भन्ने जो सोचाइ छ यो पनि अलिकता अज्ञानता नै हो कि भन्ने मलाई लाग्छ।
धेरै कुरा त्यसले घुमाइसक्यो,
किनकि जब बुढाबुढी भइसकेको हुनुहुन्छ उहाँहरूलाई हामीले आउनुहोस् न यो आध्यात्मिक ज्ञान बुझ्नको लागि भन्यो भने उहाँले भन्नुहुन्छ अब मेरो त उमेर पनि गइसक्यो, मैले कान पनि सुन्दिनँ, होइन, आँखा पनि देख्दिनँ, अलि पहिले समयमा भएको भए त अलि केही गर्न आउन सक्थेँ भन्ने हुन्छ। केही गर्नको पाउनुको लागि त केही गर्नु पनि पर्छ, बितिसकेको हुन्छ।
समय बितिसकेको हुन्छ त्यतिखेर। हजुर।
त्यस कारणले गर्दा यो चाहिँ जब हाम्रो जीवनको सुरुवात भयो, जन्मको सँगसँगै मृत्यु पर्यन्त सिकिरहने कुराहरू र जीवनमा अति आवश्यक कुराहरू यो राजयोगबाट पाइने हुनाले यसमा कोही उमेरको हिसाबले होइन।
हजुर।
यसमा हामी बिमारी पनि छौँ भने पनि यो त मनको भूमिका हो।
हजुर।
बिरामी अवस्थामा म बिरामी भएँ, मलाई कसैले हेरेन या मैले राम्रो औषधि उपचार पाइनँ, कतिपय यस्ता व्यर्थ चिन्तन, नेगेटिभ चिन्तनले पनि अझै बिमारीलाई बढावा दिइरहेको हुन्छ। यो पनि एउटा कर्मको मेरो हिसाब किताब हो। अलि चाहिँ बिमारी हुन्छ, यो त ठिक भइहाल्छ नि, होइन? अनि त्यो अवस्थामा पनि एउटा सकारात्मक सोचले गर्दा आफूलाई स्वस्थ राखिराख्नको लागि पनि यो राजयोगले धेरै ठुलो भूमिका निर्वाह गर्छ। यो जीवनबाट छुट्टै होइन कि जीवनको अभिन्न अङ्ग नै हो यो राजयोग भनेको, आध्यात्मिकता भनेको र यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा सिकाइने यो योग साधना भनेको छुट्टै होइन। आज हामी देख्छौँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेपछि साधारण नचिन्ने पनि कोही छैन होला, किनकि हरेक कार्यक्रममा हाम्रो उत्तिकै सहभागिता भइरहेको हुन्छ, समाजमा हामी उत्तिकै रूपमा हिँडिरहेका हुन्छौँ। सेतो वस्त्र, होइन, शुद्ध खानपान, यहाँ केही कुराहरू आध्यात्मिक कुराहरू, ज्ञान कुराहरू हुन्छ भन्ने हुन्छ।
यहीँनिर रोकेँ मैले अब हजुरलाई। हजुर, अब यो सेतो भनौँ ओम शान्ति आश्रममा समर्पित जति पनि अनुयायीहरू हुनुहुन्छ उहाँहरूको ड्रेस सेतो अनि खानपान भेजिटेरियन, शाकाहारी।
हजुर हजुर हजुर
अब यसको अर्थ अब शाकाहारी नै किन हुने र सेतो वस्त्र किन,
हजुर, धन्यवाद।
यसको बारेमा।
मैले भन्दै पनि थिएँ होइन, यहाँको प्रश्न अनुसार जस्तै कि अब सेतो ड्रेस होइन, यहाँले मलाई देखिरहनु भएको छ सेतो ड्रेसमा यो सेतो भन्ने बित्तिकै आज हामीले देख्छौँ हाम्रो यो समाजमा पनि कुनै पनि शुभ कार्य हुन्छ, आज रातो कपडा लगाएर गरगहनाले सजिएर एउटा नयाँ जो बेहुली हुन्छ हैन, उसलाई अब विवाह गरेर उसलाई अर्को घरमा जानु छ, उसलाई पनि जब सिन्दुर लगाउने बेलामा सेतो कपडा प्रयोग हुन्छ हैन, त्यो लगन गाँठो पनि सेतो नै हुन्छ।
हजुर हो, सेतै हुन्छ।
र कार्यक्रिया हुन्छ, त्यहाँ क्रिया कर्म गर्नको लागि पवित्र 13 दिनसम्म पवित्र कर्म गर्नुपर्छ भनेर बस्नुभएको जो एउटा मृतक बुबा आमाको जो छोराछोरी हुनुहुन्छ उहाँ पनि सेतो वस्त्रमा हुनुहुन्छ।
हजुर,
र एउटा विधवालाई हामीले आज हुन त आज समाज धेरै अगाडि बढिसकेको छ, सेतो कपडा लगाउनु पर्दैन भन्ने चलन छ, तर कुनै पनि नारीको जब उसको श्रीमानको मृत्यु हुन्छ, विधवा भन्ने बित्तिकै ऊ एउटा अब पवित्र छ, सिङ्गल छ, ऊ कुनै पनि एउटा शारीरिक भोगविलासको सम्बन्ध सम्पर्कमा छन् र पवित्र जीवन उसको अब छ, ऊ सेतो कपडामा हुन्छ। र नर्स हामीले देख्छौँ सेवाको लागि उसले आफूलाई अर्पित गरेर जब ड्युटीमा हुन्छ उसले सेतो कपडा लगाउँछ। यसरी सेतो भनेको एउटा सेवा भावना, पवित्र भावना बोकेको स्वच्छ।
शुद्ध
र सेतो भन्ने बित्तिकै जस्तो कुनै पनि रङ्गीन कपडालाई हामीले फेरि अर्को रङ दिनको लागि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। सेतोमा कुनै पनि रङ हामीले बनाउन सक्छौँ।
मिश्रित
सेतो भनेको सादा, त्यहाँ सबै प्रकारको कुराहरू अटाउन सक्छ।
सक्छ,
विशाल, पवित्रता, स्वच्छता, सेवा भाव, यो सबै कुराहरू यो सेतो वस्त्रमा लुकेको छ। र सेतो हाम्रो एउटा ईश्वरीय विश्वविद्यालयको एउटा युनिफर्म ड्रेस नै हो।
ड्रेस नै। हजुर
बाँकी यहाँ अध्ययनको लागि जति पनि आउनुहुन्छ, बुबा आमा दाजुभाइ दिदीबहिनीहरू कुनै पनि क्षेत्रबाट अध्ययनको लागि आउनुहुन्छ, सबैको लागि कम्पलसरी छैन, ड्रेस हो।
छैन।
हामीले कुनै विशेष कार्यक्रममा आफ्नो एउटा पहिचानको लागि सङ्गठनमा सेतो ड्रेस लगाउनुको लागि हामीले प्रेरित गर्छौँ, तर यसमा पनि कम्पल्सन छैन।
हजुर, छैन।
र हामी जो फुल टाइम यस संस्थामा समर्पित छौँ, हामीले चाहिँ सधैँ यो सेतो लगाउँछौँ।
हजुर, यस्तो छ।
र साथसाथै जसरी बाहिर हामी सेतो छौँ, स्वच्छ छौँ, आन्तरिक रूपबाट पनि त हामी शुद्ध नै हुनुपर्छ। वास्तवमा हुनुपर्ने सबै मानव शुद्ध नै हुनुपर्ने हो। हामी हरेकले अर्कोबाट शुद्ध व्यवहार नै चाहिरहेका हुन्छौँ, राम्रो चाहिरहेका हुन्छौँ भने अरूबाट हामीले राम्रो चाहिरहेका हुन्छौँ भने हामीले पनि राम्रै गरौँ। र हामीले जीवनयापन गर्ने क्रममा जस्तो हजुरले भन्नुभयो खानपानको कुराहरू आयो, सात्विक भोजन होइन, शुद्ध भोजन, यो केवल ब्रह्मकुमारीमा मात्र होइन, के राम्रो गर्ने व्यक्तिहरूले हरेक क्षेत्रमा हामीले हेऱ्यौँ भने सात्विकतामा जोड दिएकै हुन्छ। यहाँ अझ विशेष गरेर त्यसको अध्ययन गराइन्छ। को छुट्टै नयाँ संस्था यो होइन, यही हामीले मानवले गर्नुपर्ने र कर्तव्यहरू र हामीले मानव भएर जन्मिसकेपछि हामीले खानुको लागि, जीवन निर्वाहको लागि तमाम प्रसिद्ध शुद्ध चिजहरू हामीले पाउँछौँ, फलफुलहरू, अन्नहरू सबै छ। यसमा कसैलाई काटेरै हामीले खानुपर्छ, मारेरै खानुपर्छ, दुःख दिएरै खानुपर्छ भन्ने त छैन नि।
छैन।
काटमार र हत्या हिंसा गरेर आफ्नो जीविकोपार्जन गर्नुपर्छ भन्ने छैन। जति हामीले शुद्ध विचार हामीले राख्छौँ, शुद्ध भोजन ग्रहण गर्छौँ भने त्यति नै हाम्रोमा एक प्रकारको जो शुद्धता, पवित्रता हुन्छ भने त्यही रूपबाट हामीले राम्रो व्यवहार अरूलाई गर्छौँ र हामीले चाहेको पनि सबैबाट त्यही नै हो भने हामीले अरूलाई पनि त्यस्तै गर्न सक्छौँ। शुद्ध भोजन, शुद्ध अन्न, शुद्ध मन भनेको पनि छ।
हजुर,
जे कुरा हामीले ग्रहण गर्छौँ त्यही हामीमा हुन्छ, त्यही रूपबाट हामी प्रस्तुत हुन्छौँ। त्यसैले गर्दा यहाँ हाम्रो भनिने शुद्ध भोजन भनेको जस्तो कि यहाँ लसुन प्याज, माछा मासु यी कुराहरू होइन वर्जित छन् यी कुराहरू। तर पनि कतिपय व्यक्तिहरू आउनुहुन्छ, अब पहिला यहाँ ब्रह्मकुमारीमा लाग्यो भने त अब यो भोजन शुद्ध गर्नुपर्छ, त्यो भएर अप्ठ्यारो छ, आउँदैन भन्नुहुन्छ।
त्यो होइन, कम्पलसरी छैन होला नि। त्यो लसुन प्याजलाई पनि किन वर्जित गरिएको होला?
कम्पलसरी त्यसमा
छोटकरीमा
खास गरी योग साधनामा लसुन प्याजले अलिकता हर्मोन्सहरूलाई उत्तेजित गर्छ र अलिकति दुर्गन्ध जस्तो पनि आउँछ, त्यो नहोस् भनेर सामान्यतया हो।
गर्छ
तर यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा दिइने शिक्षाबाट केही लाभ प्राप्त गर्नको लागि तुरुन्त हामीले पहिला त्याग्नु नै पर्छ भनेर यहाँ कम्पल्सन गरिएको छैन।
भनिँदैन, बिस्तारै।
तर ती कुरालाई बिस्तारै हामी बजारमा जान्छौँ, कुनै चिजलाई हामीले लिनु परे पनि बजारमा तमाम चिजहरू हुन्छ, र हामीसँग कति क्षमता छ, कुन हामीलाई मनपर्छ, कुन सजिलो हुन्छ, हाम्रो परिस्थिति अनुसार, हाम्रो स्थिति अनुसार हामीले त्यसलाई लिन्छौँ।
हजुर
त्यसै प्रकारले एउटा सबैको लागि खुला एउटा ईश्वरीय विश्वविद्यालय हो जहाँ ज्ञान र योग सधैँ सिकाइरहेको छ। यो ज्ञान र योगलाई हामीले जीवनमा अपनायो भने हाम्रो जीवनमा धेरै फाइदा हुन्छ।
हजुर
हामीलाई आफैलाई नै फाइदा हुने कुरा र समाजलाई धेरै फाइदा हुने कुरा, जुन समाजको आज प्रत्येक क्षेत्रबाट, आध्यात्मिक क्षेत्रबाट, धार्मिक क्षेत्रबाट, व्यापारिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट सबले चाहेको समाज बनाउनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने एउटा विशुद्ध ज्ञान दिने यो संस्था छ। अब यसलाई हामीले जतिसक्दो गर्न बिस्तारै बिस्तारै हामीले आफ्नो स्थिति अनुकूल बनाएर हामीले गर्न सक्यो भने अति राम्रो हुने कुरो हुनाले पहिला हामीले यसको फाइदातिर जाउँ, अभ्यास गर्दै जाउँ, बिस्तारै ती कुरा त्याग्दै जाउँ। पहिला त्याग्नु नै पर्छ, त्यागेर मात्र यहाँ आउने भन्ने कुरा पनि छैन।
भन्ने छैन, भन्ने छैन। हजुर, हो, जस्तो खाना त्यस्तै रगत, जस्तो रगत त्यस्तै भाव, जस्तो भाव त्यस्तै एक्सन, जस्तो एक्सन त्यस्तै रिजल्ट भनिन्छ।
हजुर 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 हजुर
खानपान, योगा, ध्यान, यी सबै कुरा, सत्सङ्ग होइन, सबै कुराहरूले मान्छेलाई एउटा राम्रो बाटो निर्देशित गर्दो रहेछ।
हजुर हजुर
हामीले यही बुझौँ होइन। हजुर चाहिँ अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, समय सीमाभित्र पनि बाँधिएका छौँ। यसर्थ अलिकता छोटकरीमा मैले हजुरलाई अन्त्यमा हाम्रो दर्शकलाई भन्न पर्ने कुराहरू केही छुटेको छ भनेर हजुरले त्यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय जुन राजयोग प्रशिक्षण केन्द्रको प्रमुखको, क्षेत्रीय प्रमुखको भूमिका निभाइरहनु भएको छ।
हजुर
अब यो एउटा नेतृत्वदायी भूमिका हो होइन, त्यो नेतृत्वदायी भूमिका कसरी परिचालित भइरहेको छ हाम्रो दर्शकलाई अलिकता प्रेरित हुने खालको केही अनुभव र अन्त्यमा हाम्रो दर्शकलाई भन्न केही छुटेका कुराहरू कन्क्लुजनमा प्लिज।
हजुर हजुर हजुर, धन्यवाद। यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय र मा म जुन तरिकाले आफ्नो एउटा फुल समय दिएर यसलाई नेतृत्व गरिरहेको छु भनौँ, म त यही भन्न रुचाउँछु कि मैले एउटा सेवा गरिरहेको छु।
हजुर हजुर,
समाजको प्रत्येक व्यक्ति हैन, प्रत्येक क्षेत्रका व्यक्तिहरू जहाँ एउटा भौतिकतातिर मात्र बढी जोड दिएर आज व्यक्तिहरू धेरै अगाडि बढ्ने जो लक्ष्य लिएर अगाडि गइरहेका छन् त्यो मात्र पर्याप्त छैन। हामीले आफ्नो जीवनमा सफल हुन चाहन्छौँ भने आध्यात्मिकतालाई पनि उत्तिकै सँगसँगै लैजानुपर्छ। किनकि आज जति धेरै व्यक्ति सङ्घ संस्थाहरू आज बढ्दो रूपमा छ, पहिला पहिला भन्दा अहिले जति बढ्दो रूपमा छ र सबैले प्रयास गर्दा पनि त्यसको फल भनेको, रिजल्ट भनेको यसो हामीले हेर्दाखेरि हामी सबैले देखेको कुरा सकारात्मक भन्दा नकारात्मक नै बढी छ।
बढी देखिन्छ।
सङ्घ संस्था धेरै खुलेका छन्, व्यक्ति धेरै लागि परेका छन्, सबैबाट प्रयास धेरै भएको छ बनाउने भनेर, तर भएको बिग्रिरहेको छ।
छ। हजुर हजुर,
शान्ति स्थापना गर्ने, हामी एकताबद्ध हुने, सबै मिलेर समाजलाई राम्रो बनाउने भनेर लागि परेको त सबै छ नि, तर रिजल्ट त्यहाँ जाँदा जाँदै अलिकता कसैले भने जस्तो हुँदैन, कम्पिटिसन हुन्छ हैन, कहीँ कसैको स्वार्थ पुरा हुँदैन, अनि यो तोडिरहेको छ, बनिरहेको छैन, बिग्रिरहेको छ।
छ। हजुर।
त्यस कारणले गर्दा यो सबै कुराको लागि बाहिरी जति पनि आधार छन् त्यो आधारलाई बलियो बनाउनको लागि त्यो जग भनेको त मुख्य आधार भनेको त हामीभित्रको स्थिर मन नै हो, हामीभित्रको आध्यात्मिक शक्ति नै हो। त्यो आध्यात्मिक शक्तिले हामी भरपुर छौँ भने हामी अगाडि बढ्दा बढ्दै कुनै पनि नेतृत्व लिँदा लिँदै कुनै पनि केही कार्य गर्छु भनेर हामीले आँटेर अगाडि बढ्दा बढ्दै कोही व्यक्तिको कारणले गर्दा, कोही आइपरेका विपरीत परिस्थितिको कारणले गर्दा, कसैले दिएको गाली गलौजले गर्दा, कसैले खुट्टा तान्नु खोज्यो भन्दैमा ती कुरालाई हामीलाई पछाडि फर्काउँदैन। हामी आफ्नो लक्ष्यमा दृढ बनिराख्नको लागि हाम्रो सोचाइ सदैव सकारात्मक नै हुनुपर्छ। यी बाह्य परिस्थितिलाई पनि मैले पन्छाउँदै म मेरो लक्ष्यमा पुग्नुपर्छ भनेर सदैव आफ्नो सोचाइलाई दृढ र सकारात्मक बनाइराख्नुपर्छ। त्यसको लागि यो राजयोगले र आध्यात्मिक ज्ञानले धेरै नै मद्दत पुर्याउने हुनाले म सबै श्रोता महानुभावहरू, दर्शक महानुभावहरूलाई यही भन्न चाहन्छु कि यहाँहरू पनि यो संस्थासँग जोड्नुहोस्। यो छुट्टै एउटा कोही धर्म संस्था नभएर यहाँहरूको लागि अति आवश्यक ज्ञान दिने एउटा सबैको साझा थलो हो। यहाँहरू पनि आउन सक्नुहुन्छ, जुड्न सक्नुहुन्छ र यहाँ दिने ज्ञान र राजयोगको अभ्यास गरेर त्यो अभ्यास गर्ने क्रममा यहाँले आफ्नो कार्यक्षेत्र, आफ्नो धर्म, आफ्नो कुनै पनि धन्दालाई छोड्नु पर्दैन। त्यहाँ रहँदा रहँदै पनि प्लस यसलाई आफूसँग जोडेर यसबाट फाइदा लिएर आफ्नै कार्यक्षेत्रमा, आफ्नै धर्म रीतिरिवाजमा, आफ्नै धन्दामा यहाँहरू सफल हुन सक्नुहुन्छ। कुनै पनि कारोबार गर्दा गर्दै पनि अझ त्यसलाई सही तरिकाले पछाडि नहटिकन सधैँ हामी सफल भइरहौँ र त्यसमा पनि हामी कसैको डरले होइन, करले होइन, हामी एउटा खुसी खुसी इन्जोय गर्दै हामी सफल बन्न सकौँ र सबै व्यक्तिको लागि समान रूपबाट सम्मान गर्दै सबैसँग घुलमिल हुँदै हामी समाज क्षेत्रको लागि राम्रो रूपबाट सामाजिक र व्यक्तित्व बनेर आफ्नो जीवनमा पनि आनन्द प्राप्त गर्नको लागि र समाजलाई पनि, देशलाई पनि र विश्वलाई नै केही दिनको लागि हामीले पछाडि हट्ने होइन, त्यसबाट अगाडि बढिरहनुपर्छ भन्नको लागि एउटा दृढ एउटा शक्ति बनौँ, त्यो ऊर्जा बनौँ।
यहाँबाट यहाँले प्राप्त गर्ने हुनाले यहाँहरू खुला रूपबाट आउन सक्नुहुन्छ। बाँकी यसको लागि अध्ययनको लागि हाम्रो 7 डेज जो कोर्स हुन्छ त्यसको लागि हाम्रो प्रत्येक हाम्रो यो टोल टोलमा, जिल्लामा, यो देशमा, यो सारा विश्वमा नै जहाँ जहाँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको शाखा उपशाखाहरू छन् त्यहाँ कुनै पनि निकट पर्ने शाखामा यहाँहरू आउन सक्नुहुन्छ। अनि त्यसको लागि अध्ययन गर्न सक्नुहुन्छ र मनमा भएको कुनै पनि प्रश्नहरूलाई समाधान गरेर क्लियर गरेर र पढ्ने ठाउँ हुनाले बुझेर हामीले अगाडि बढ्न सक्छौँ। यहाँ कोही अन्धश्रद्धा छैन, कोही एउटा हरेक कुरालाई हामीले सत्य मानेर हामीले मान्नुपर्छ भन्ने पनि छैन र अन्य धर्म जस्तो यहाँ आइसकेपछि अर्को धर्म लिनु हुँदैन, अर्को ठाउँमा जानु हुँदैन भन्ने पनि छैन।
छैन, स्वतन्त्र।
सबै ठाउँमा हामीले बुझ्न सक्छौँ, जान सक्छौँ र यसलाई पनि हामीले अँगाल्न सक्छौँ।
व्यस्त समयका बावजुद पनि हाम्रो लुम्बिनी टेलिभिजन तथा यो जीवन दर्शन कार्यक्रमलाई यो महत्त्वपूर्ण समय दिएर सहयोग गर्नुभयो र आफ्ना अनुभव र ओम शान्तिका मर्म र भावका कुराहरू र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले लिएको लक्ष्य हैन हाम्रो दर्शक सामु धेरै कुरा प्रस्तुत गरेर हामीलाई साथ दिनुभयो। यसको लागि यो कार्यक्रमले यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छ।
यहाँलाई पनि धन्यवाद छ यो कार्यक्रममा बोलाएर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले केही दर्शक महानुभावहरूलाई केही सन्देश दिने यो अवसरका लागि यहाँलाई पनि धन्यवाद छ र यसमा आउनको लागि दर्शक महानुभावहरूलाई पनि यो संस्थासँग जुड्नको लागि पनि आध्यात्मिक जागृति सबैमा आओस् यो शुभकामना सहित ओम शान्ति।
आदरणीय दर्शक महानुभावज्यूहरू, आजको यो जीवन दर्शन बसाइमा आजका हाम्रा पाहुना हुनुहुन्थ्यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय तथा राजयोग प्रशिक्षण केन्द्रका क्षेत्रीय प्रमुख ब्रह्मकुमारी राजयोगिनी शान्तिज्यू। उहाँको यो एकदम मर्मस्पर्शी र एकदम सन्देशमूलक र हामीले जान्नै पर्ने कुराकानीका साथमा अहिले हाम्रो यो आजको यो बसाइलाई यही टुङ्ग्याउने अनुमति दिनुहोस्। फेरि पनि अर्को हप्ता अर्को संस्करणमा नयाँ पाहुनाका साथमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रविधिमा साथ दिने हाम्रो विशु भाइ र अनि कुश कार्की भाइ लगायत म कार्यक्रम प्रस्तुता ज्ञानधरा पन्थलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। यहाँको दिन।